ल है त साथीहरू, अब चाहिँ नानी अघि खन्दै हालत पत्ली भइसक्यो, झन् अब वहाँसम्म छ मरे छैन।
होइन, ए झुम झुम गरेको उयो भयो कि।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। साथीहरू, के भन्छ, मैले चाहिँ हिजो भ्लग गरिनँ होइन। मैले चाहिँ हिजो भ्लग नगर्नु कारण चाहिँ के भन्छ, नानी बिमारी भएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ हल्का नानीलाई टाइम दिएँ। अनि ऊ आजसम्म पनि ऊ स्टिल बिमारी नै छ क्या, निकै भएको छैन। हेर्नु न, टिभी हेर्दै बस्थ्यो अहिलेसम्म नानी, अहिलेसम्म हेर्नु त उसलाई अहिलेसम्म पनि ज्वरो नै आइरहेछ साथीहरू होइन। स्कुल पनि गएको छैन। हजुर ल बस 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 ल। अनि ऊ एकदम बिमारी भएछ, त्यही भएर मैले हिजो चाहिँ उसलाई एकछिन टाइम दिएँ होइन। दिनभरि उसँग नै खेलिबसेँ, यताउति गरिबसेँ। अनि अब त्यो भ्लग भनेको त अब फेरि पनि बनाइहाल्छ होइन, बिमारी भएको भए नानीलाई यसो टाइम दिउँ न भनेर चाहिँ मैले हिजो चाहिँ भ्लग बनाइनँ। अनि साथीहरू हेर्नु न, यहाँ अझसम्म यहाँ कस्तो मजाले कोदो यति धेरै थियो होइन, यो कोदो सबै टिपिसकेको छ होइन, मक्क थियो नि त सबै यहाँ चाहिँ। अन्त नि अब चाहिँ सबै काटिसक्नु भएको छ। अब यहाँ चाहिँ हामीहरू सब्जी रोप्छौँ क्या, यतापट्टि उहाँ यहाँ त्यो जग्गाको आन्टीले नै सब्जी रोप भन्छ नि त हामीलाई पहिलादेखि नै, अनि सब्जीहरू रोप्ने। अनि मेरो त सब्जी मात्रै के छ, आज त मेरो थुप्रै काम सुरु भएको छ। मेरो हेर्नु नि यहाँ घर पनि लिप्नु पर्ने छ, काम सुरु भइसकेको छ है। यहाँ नानीले हिजो यत्रो खाल्टो बनाइदिइहालेको छ। अनि नानी पनि अब राम्रोसँग निको भएको छैन नि त। अनि हामीहरूले उसलाई अघि बिहानै के भन्छ फुटेर पनि ल्यायौँ, बा के लागेको हो कि बा भनेर होइन, अनि ल्यायौँ। तर पनि ज्वरो आज झन् रातभरि ज्वरो हनी आइरहेको छ ज्वरो उसलाई होइन। अन्त नि अब डक्टरले पनि अस्ति 3 दिनसम्म निको भयो भने भयो होइन, भएन भने फेरि ल्याउनु भनेको छ। अब के गर्छ उसको आप्पाले भरे हेर्छ अनि उसको आप्पाले लान्छ। अनि म चाहिँ आज मैले यहाँ खाना पनि पकाइसकेको छु, खाना पनि बसाइसकेको छु होइन, पकाइसकेको छु अरे, खाना पनि बसाइसकेको छु। अन्त नि खाना पाकिसकिसकेपछि चाहिँ नानीलाई खाना खुवाउँछु अनि आफू पनि खान्छु। खाइसकेर सबसे पहिला आज म घर लिप्छु होइन, आज घर लिप्नै पर्छ, ओभरै खत्तम भएको छ घर, फोहोर देखिरहेछ होइन। अनि घर लिप्छु। अनि त्यसपछि अब त्यो खन्नु त अब अहिले त सकिँदैन, अब सायद बेलुका बेलुकातिर चाहिँ सबै त्यो जहाँ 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 रोप्ने, अनि त्यो के अरे त्यहाँ चाहिँ त्यो छ नि त कोदोको उयोको, त्यो काटेर अनि मजाले काटेर त्यहाँ खन्ने, आज सबै खन्ने। अनि अहिले मैले कान्छालाई बिरुवा पनि लिएर आउनु होइन, बिरुवा पनि लिएर आउनु, सबै थोकहरू मैले त लेखेर दिएको थिएँ उसलाई, बिर्सिहाल्छ नि त, अन्त बिरुवा पनि लिएर आउनु भनेर सबै भनेको छु। सो अनि आज बेलुका त्यो काम पनि गरिन्छ होला। सो अब स्टे ट्युन गाइस, हेर्दै गर्नु होला। ल है त साथीहरू, यहाँ म चाहिँ यो फर्सी पकाउँदैछु। अनि यहाँ चाहिँ हेर्नु, मैले हिजो एउटा त्यो के पो त्यो टिकटकमा देखेको क्या, यो कस्तो मिठो हुन्छ क्या, यो यसरी देखेँ कि ट्राई गर्नु मन पऱ्यो। चरम चरम भेन्डी क्या, भेन्डीलाई कर्नफ्लावर हालेर होइन, के कर्नफ्लावर के कर्नफ्लावर जे भए पनि त्यो हालेको, अनि अलिअलि धुलो खोर्सानी नुन लाएर हेर्नुमा त कस्तो हुन्छ, ट्राई गर्नु मन पऱ्यो। अनि मेरो नानीहरू न यहीँ खोकी पनि लागेको लागेको छ, खुट्टा सिधा गर्नुहोस् गर्नुहोस् न ल, ज्वरो मात्रै आयो भने नि खोकी पनि लागिरहेछ एक त, म त के गर्नु टेन्सन लगाइसक्यो। ल एकचोटि सिधा गरेर बस्नु खुट्टा, छिटो छिटो, ज्ञानी बच्चा ज्ञानी हो, तिमी ज्ञानी हो कि नानी त ज्ञानी हो नि, छोरी त सिधा गरेर बस्नु न खुट्टा ल। किन त्यो बिमारी भएर पनि कि यो नानी, अनि उसलाई पनि दिक्क लाग्छ होला, केही भनेको पनि सुन्दैन, केही टेरेन पनि, मलाई कराएर कराएर राख्नु पनि मलाई मन पर्दैन नानीलाई। अनि मैले चाहिँ यहाँ घर लिप्ने भनेको चाहिँ यहाँ गोबर र माटो पनि रेडी बनाएको छु मैले यहीँ। अनि अब छिटो छिटो। अनि यहाँ बिचरा आन्टी चाहिँ यहाँ कोदो टिप्नु आउनु भएको छ, यहाँ हामी यहाँ रोप्छौँ भनेर यहाँ सबै छिटो काटिदिँदै हुनुहुन्छ। आज चाहिँ होस्, आज चाहिँ खन्नु सक्नुपर्छ, फेरि बारिस आउला के हो के हो है। गर्नुपर्छ। आज चाहिँ टक्कसँग म यो फ्राई गर्छु थोरै। हजुर पानी खानुहुने? ल ल पकाउनुहोस् ल एकैछिन ल, कस्तो चाहिँ हुन्छ ल साथीहरू।
के के चाहिँ खानु पर्ने, यसो तेलहरू ओइलहरू नखानु पर्ने। मोटाएर यहाँ हात्ती भइसकिसके मान्छेहरू। म के गरेर घट्नु साथीहरू, हेर्नु न मोटाएर यहाँ के गरेर घट्नु, टेन्सन लाग्छ। हजुर पानी ए के भएको?
Water, water, water.
Water बोतल त यहाँ छ तिम्रो बेबी। लु वाटर बोतल लिनुहोस् लिनुहोस्।
No,
ओ okay okay ल। अम्मी गाह्रो छ है नानीहरू बिमारी भयो भने साह्रै लास्टै गाह्रो हुन्छ है। ला डढ्यो कि क्या हौ? ए उही कति छिटो हुँदैछ। लु ज्यादा मजाको भयो त हेर्नु त साथीहरू। लु ओहो क्रिम बनाएर खानु मन पऱ्यो क्या मलाई चाहिँ। झन् झन् डढ्यो हौ। ल सब्जी हजुर ल के भयो बाबा? भयो ल राख्नुहोस् ल।
Wait, are you
हजुर सरी। ल है त साथीहरू, हामीले चाहिँ यहाँ खानासाना खाइसकेर पनि यहाँ नानीले पनि खाना खाइसक्यो। यहाँ चाहिँ भरे यति के अरे रोप्नु रोप्नु जति चाहिँ यहाँ काटिराख्ने भनेर यहाँ काट्दैछ। कस्तो हुँदैछ त काट्दाखेरि? मजा आउँदैछ? मजा आउँदैछ? मजा आयो? ल
चिसो पानी खानु
हजुर हजुर, त्यसो नगर्नुहोस् न, त्यसो नगर्नुहोस्, ऊ यसरी बिमारी हुन्छ होला यो। अनि नगर्नु नगर्नु नगर्नु। अनि नानीलाई चाहिँ अहिले हजुर, अनि नानीलाई चाहिँ अहिले हस्पिटल पनि लाने, यहाँ ज्वरो निको भएन। आम्मी आम्मी आम्मी, त्यो तातो हेर मुख पनि हेर खोकी। ल म चाहिँ यहाँ भाँडाकुँडा मस्काउनु आँटेको। अब म पनि छिटो मस्काइसकेर छिटो छिटो अब यहाँ घरहरू लिप्ने।
सबै देखाउ
अघि देखाएको मैले सबै देखाएको,
अनि पछिबाट
देखाएको सबै। नगर्नुहोस् न, नगर्नुहोस् न। ल है यो सबै अब गाईलाई हुन्छ घाँस मजाले। हजुर कहाँसम्म पो गर्ने? बढी पनि कहाँतिर रोप्ने भन्दै थियो आलु?
आलु यता तलतिर।
अँ आलु पनि रोप्ने भन्दै थियो। घाम चर्किगयो त हौ, नगर्नुहोस् न। घाम चर्केपछि म त घर लिप्नु अल्छी लाग्छ हौ।
अबे
ए अब ल लु लु लु, यता यता यता। ए
हात ल्याऊ त, दुईटा हात, दुईटा हात ल्याऊ त।
सकिन सकी के गरेको? नगर्नु। कस्तो
सरी।
भाउजरी। ल अब पनि यहाँ भाँडा सारा कुरा मस्काउँछु, त्यसपछि घर लिप्नु थाल्नुपर्छ। घाम चर्किसक्यो। सो साथीहरू, मैले चाहिँ काम सकिसकेँ भन्नाले पनि यहाँ बाहिर चाहिँ घर चाहिँ लिपिसकेँ हेर्नु टक्कसँगले मैले होइन। सबै अब यहाँ सनक्क बढाउनुपर्छ एकचोटि, अघि बढाउनु पर्ने सबै सुकिसक्यो है, चिसोमै बढाउनु पर्ने। सो अनि अब यहाँभित्र झाडु लगाउनु पर्ने छ है मेरो काम चाहिँ। अनि आज चाहिँ यता पनि लिपेँ, थुप्रै भएको थियो, यहाँ पनि नलिपेको। अनि हेर्नु न यहाँ भरे अब कहिले हुन्छ, भरे भोलि लोप्ने लोप्नेहरू तोतले बोलेर न रोप्ने भने लोकल विकास हो यो, ठुल्ठुलो छ त ताना त। लसुन अनि यहाँ के हो यो टमाटर होला यो, ए प्याज पो रहेछ, प्याज। अनि के छ यहाँ अर्को? ए त्यो साग, यो साग कस्तो मिठो हुन्छ साथीहरू, तपाईँहरूलाई कतिको मिठो लाग्छ यो साग? यो साग कस्तो मधुरो आएको मेरो फोन बडो क्लियर आयो। यो साग हेर्नु त कस्तो मिठो हुन्छ यो साग, यो साग रोप्ने। अनि ए रायो साग पनि रहेछ, रायो साग। यहाँ चाहिँ खै यो के के टमाटर कुनै के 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 भन्दै थियो। ए यो के पो हो यो त, के हो यो, जे भए पनि कस्तो तर मधुरो आएको मेरो फोन। यो हो यहाँ चाहिँ धनियाँ लोकल भनेको, यो त लोकल जस्तो लागेन मलाई त, विकास जस्तै लाग्यो। भरे अब कहिले हुन्छ त्यहाँ सबै। यतिको 150, यो यतिको 150 राम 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 राम। ल है साथीहरू, म चाहिँ अघि एकछिन घर सर लिपिसकेर पनि अनि लुगासुगा फेरेर पनि एकछिन आराम गरेको थिएँ। आराम गर्दा गर्दा यहाँ कति छिटो यहाँ 3-4 पो बज्न आँटिसकेछ। अब यहाँ खन्नु आजै गरौँला भनेको त के को हो, रातै पर्ला जस्तो छ त हौ। आज त घाम चाहिँ लागेको छ तैपनि यहाँ अँधेरो भइजान्छ। अघि यहाँसम्म चाहिँ कान्छाले काटेको थियो, यहाँसम्म चाहिँ गरौँ भनेको। कहाँदेखि खन्नु अरे? यहाँ खन्नु कस्तो हुँदैछ खन्दा, मजा आउँदैछ? आमा हेर न यहाँ मुसाले कतो कतो भङ पल परेको। कहाँदेखि खन्नु अरे म? कस्तो भएर पालको खोजेको म?
आफ्नै छ पारा मेरो बेग्लै छ।
कहाँदेखि खन्नु?
माथि चित्त लाउँदैछ
अलिअलि।
भर्खर मैले काटिसकेको। त्यसो गर नि भयो क्या।
यो सबै मैले काटेको नि फेरि बाङ्गो।
यो सबै तिमीले काटेको? आमा कति धेरै काटेको।
आएको कता आएको? हजुर ला नानी, अरे अरे आयो क्या मलाई पनि काट्नु। ए भयो नि मैले काटेको।
ए मेरो बुढीले त यहाँ पनि काटेछ, यहाँ पनि काटेछ नि त यो। आमा कति धेरै काटेको। अरे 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 अरे,
हात काट्नु।
लु लु भयो, यो सुरु हो, यो बिफोर हो, यो बिफोर। लु ल यता नानी यता,
कहाँ आएको? उताको गो। ल ए सब्जी भन्नुमा चाहिँ गर्नु कम्ती गाह्रो छैन,
तिमीले अलिअलि गरिहाल्छौ नि, आज मात्रै कहाँ सक्छौ त तिमीले?
घरिघरि त अल्छी पो लाग्छ।
तिमीले पहिला यस्तो गर नि, बिस्तारै बिस्तारै।
पहिला त सानो थियो नि त, अहिले त कम्ती छैन। अनि लसुन सबै कतिवटा सब्जी रोप्नु पर्ने छ। अनि पर्छ पर्छ यता आऊ यता।
यता आऊ यता, ल यता यता यता। हो माउस हेर त, माउस हेर्नुहोस् ल। उसो बाबु हेर्नु, बाबु कहाँ छ बाबु?
लु थाकेँ
थाके
म त अहिले त नगरौँ नगरौँ जस्तो लाग्यो, नगरौँ कि नगरौँ जस्तो लाग्यो, नगरौँ होला जस्तो भयो अहिले चाहिँ म थाकेर।
मजाले आउँदो रहेछ नि।
के
हजुर जाने किन टिभी हेर्ने पर जाने? लु लु लु
पुरा दिइहाल्नु नानीलाई।
यता आउनु।
ए हल्ला भयो, यहाँ मैले भिडियो गरिरहेको छु के साह्रो।
ओ मम
यति खन्दै प्यालात्तै पिलित्तै भएँ म त।
किन दबाई पनि खानु?
उफ थकित भएँ म, थकित साथीहरू, थकित भएँ म। यति खन्दा यस्तो भएँ, झन् मान्छेहरूले कसरी गर्छ होला। यसपालि फेरि यति धेरै छ कि रोप्नु पर्ने पनि, त्यही भएर अलिक धेरै खन्नु पर्छ क्या यसपालि, धेरै छ रोप्नेहरू यसपालि, त्यही भएर। कस्तो यहाँ चाहिँ बाटो बिग्रियो, त्यही भएर मैले यसरी खनेँ ल, बाटो कता गयो लु त हौ, यसरी नै गरिदिन्छ लु, उल्टो सुल्टो कसरी हो लु त, लु जा जो लगाएको हैँस भरे चाहिँ अहिले चाहिँ यहाँ जो लगाएको हैँस, अनि भरे चाहिँ के के हुने हो मलाई। आइया मेरो चाहिँ यति खन्दै हालत पत्ली भइसक्यो, झन् अब वहाँसम्म छ मरे। यस्तो थाक्दाखेरि चाहिँ नगरौँ कि नगरौँ जस्तै हुन्छ। फेरि म छिटछिटो खन्छु क्या, बिस्तारै खन्छु भन्छु, छिटछिटो हात गइहाल्छ, बिस्तारै खन्नु छिटछिटो के खन्नु आउँछ। अनि त्यही भएर छिटछिटो खन्दा चाहिँ छिटो थाकिन्छ क्या। अनि सुरु सुरुमा चाहिँ बिस्तारै गर्छु, फेरि छिटछिटो खनिहाल्छु। सो त्यस्तो त्यो हुनाले गर्दा चाहिँ सास पनि एकदम छिटो बढिहाल्छ। आएको यति गर्दाखेरि नै यस्तो दुःख गर्नुपर्छ। यसपालि पनि तिमीहरू त्यहाँ सागसब्जीहरू नहुँदा तिमीहरूको
Control.
म त्यहीँ गाडिदिन्छु सबैलाई। यस्तो दुःख गरेर पोहोर पनि यस्तो दुःख गरेर गऱ्यो, लास्टमा त हुँदै भएन, यस्तो भएको थियो। लसुन चाहिँ अलिअलि भएको थियो, तर फेरि आमा हेर्नु कत्रो मच्छर लागा मेरो खुन चुस्ने, त्यही भएर चाहिँ भएको थियो। तर अलिकति छिटो उखाल्नु परेको थियो। त्यो रायो सागहरू त केही भएको थिएन, त्यो मल पानी नपुगेको जस्तो गरेर हाम्रोमा झन् गाईबस्तुहरू छ होइन, मल भरपुर नै हालेको, झन् मलै नभएको जस्तो गरेर जिग्रिक जिग्रिक भएको थियो। यसपालि हेरौँ यस्तो दुःख गरेर यसपालि चाहिँ भक्कु लाउने भनेको खै के के लगाइन्छ। आया मर्गेले हाम भयो। अनि यहाँ न मैले स्ट्यान्ड अघि भिडियो बनाएको थिएँ नि, त्यो खन्देको उयो छप्पलमा अडाएर अनि उयो सयपत्री फुलको उयोमा अडाएर त्यहाँ राखेको मैले स्ट्यान्ड बनाएको क्या। आयो ए के पो बडीले त अघि त एकचोटि आगो लाउनु कुनै के भन्यो, मैले त खनी पठाएँ, ए के भनेर नै भन्थ्यो। ए यस्तो भइसक्यो मान्छे। साथीहरू म चाहिँ यहाँ अघि आधी जति खने के अरे खनेर आएँ नि त यहाँभित्र। अनि यहाँ दाल मामहरू बसाएँ, अनि झमक्क रात परिगयो। अब आजै सबै खनिसक्नु पऱ्यो भनेको त नसकिने रहेछ। यति मात्रै खनियो आज, सबै त खन्नु सकिएन साथीहरू है, त्यस्तै भयो। अब भोलितिर औ अब भोलितिर खनिने हो। औ नानी, औ बेबी छिटो औ औ छिटो कम कम हे। कति राम्री देखेको मेरो छोरीलाई त। आउनु ल अब, ल ल ल सबै नानीको है त। अब भोलितिर गर्ने। अब आज चाहिँ आधी मात्रै भयो। डक हेर्नु त, ऊ डक दुई डक टोक्लै टोक्लै टोक्लै। यहाँ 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 आयो है। म त जान्दिनँ है, जान्दिनँ म त। ऊ भाइ आऊ यता आऊ।
कति साह्रो दङ्ग छ उसको आपालाई। त्यहाँ हेर्न ओठमा हेर्नु त।
यहाँ हेर्नु, ऐनामा, ऐना नानी, ऐनामा हेर्नु।
रातो चाहिँ छिपु बालक अबुई। ल है त साथीहरू, अब चाहिँ नानी अघि के बाहिर यसो डुलाउनु के लगेको, आमामामा ल्याङ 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 के भन्नु, इरिटेट, खालि इरिटेट मात्रै मान्छ। अब यहाँ खाना पनि खानै खानु छोड्छ क्या यसले, अरूभन्दा पनि मलाई टेन्सन लागिसक्यो क्या। अरू बेला यस्तो गम गम खाना खाने मान्छे अहिले यो यति खाना पनि खाँदैन। अरू बेला योभन्दा धेरै खाना हुन्थ्यो, यति खाइदिए पनि अब ढुक्क हुन्थ्यो नि। खानै नखानु खाना खानु छोडिसक्यो नानी। आऊ लु, औ म मेरो छोरी माम खानु आउनु त। अरे अरे लु नाटक, औ म बोकेर लान्छु मेरो छोरीलाई, औ बोकेर लान्छु मेरो छोरीलाई। औ औ थोरै खानु, ऊ एक अन्डा छ, अन्डा आउनु त, अन्डा माम छ। औ छिटो छिटो है, फेरि सुई हान्नु मन छ हो उता गएर डक्टरकोमा। अब म सुई हान्नु, अब म सुई हान्नु ल्याइदिन्छु, सुई हान्नु ल्याइदिन्छु म अब। आऊ छोरी, अँ स्याबास, आऊ लु लु ल थोरै खानु ल। ल खोकेको खोकेकै। ए बेबी चम्ची त मलाई थाहा छैन कहाँ फ्याल्यो अहिले।
Orange.
अँ अस्ति त्यो ओरेन्ज खाने यस्तो भएको, अनि ओरेन्ज फेरि सिधा बस्नु
Water kind water.
ल। के चाहिँ पानी खानु हुने?
No water.
ल म पानी पनि उता तताउँछु ल। ल ऊ त भन्दैछ ऊ खोकेर खोकेर क्या, म त टेन्सन लाग्छ।
Eta.
अनि आज नानीले अघि उता पनि लगेको नि त हस्पिटल, अघि गएर आयो हस्पिटल।
Eta no.
आज पनि फेरि निको भएन भने अलिकति त्यो के अरे हुन्छ नि, अब त्यो अलिक कडा दबाई दिनु भन्छ अरे। अब अझै पनि यहाँ खोकी ज्वरो निको भएन भने कडा दबाई दिनु भनेछ अरे। भर्सक त्यस्तो कडा कडा दबाई नानीलाई नदिने भनेको, यहाँ अब दिनै बाध्य भइसक्यो हामी त अब साथीहरू। यहाँ खाना पनि खानु छोडिसक्यो। पहिला योभन्दा कति धेरै खाना खान्थ्यो नानीले, यो पनि अहिले खानै मान्दैन। के गर्नु, ज्वरो आयो अहिलेसम्म, ज्वरो आयो। नानी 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 छोरी यता हेर्नुहोस् बेबी, यहाँ हेर्नुहोस् त कस्तो अटेरी गरेको हौ, यहाँ हेर्नुहोस् न। अरे अरे कति राम्री हौ, को हो यति राम्री, अझै कति राम्री, अबे अरे अबे दुख्छ आमै, मम्मीलाई आयो हुँदैन नि। ल यम्मी गुड, ल आज छ है, उफ उफ उफ। ल अनि आज डक्टरले के गर्यो, सुई हान्दै नानीलाई के गर्यो डक्टरले? ए त्यसरी चेक गर्नुभयो? ए अनि अरू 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 के के गर्यो डक्टरले? यहाँ मात्रै चेक गर्नुभयो? ए नानीलाई सुई त हानेन नि? हाना नि? यहाँ आए त गर्नु नि डक्टरले? ए सुई चाहिँ हानेन नि? ए अनि ऊ माम खाएन भने फेरि सुई हान्छ नि फेरि, त्यही भएर माम सबै खानुपर्छ हस्। ए ल ल भयो भयो, ल ल कुल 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 कुल। उसलाई एक कोरो सोध्यो भनेर क्या त्यहाँ ल्याङ मान्दैछ। यामे ल ल आ गर्नुहोस्। ल ल साथीहरू, म नानीलाई अब खानासाना खुवाउँछु। अनि त्यसपछि हामी पनि आज म एउटा, मलाई आज टुप्पियम खानु मन छ क्या। आज म दिउँसो खाजा पनि खाएन, आज म टुप्पियम खाएर तपाईँलाई देखाउँछु ल साथीहरू। सो साथीहरू, म चाहिँ आज यहाँ दुध पुऱ्याउन जाँदैछु। खै किन हो, के भन्छ, कान्छा अघि भ्याएको थिएन नि त होइन। अनि कान्छा मलाई सुरुमा चाहिँ उसले के अरे जाऊ है दुध पुऱ्याउन आज भनेको थियो, तर ठ्याक्क आयो क्या। अनि म जाने भनेर म रेडी भएको थिएँ। अनि होस् आज म जान्छु म भनेर अनि यहाँ म जाँदैछु।
मुखबाट धुवा आयो क्या हो त? ए मुखबाट धुवा आउँदैछ। मतलब चार्जर धेरै धेरै छ। अब यहाँ खै म त खालि बिर्सिहाल्छु। यहाँ धेरै, यहाँ चाहिँ धेरै कि थोरै पो अनि बिर्सेँ है। उताको यो रहेछ होइन, चाहिँ धेरै छ होइन। कता हौ? ए कुक्का यस्तो यति गेट पनि खोल्नु नसक्ने म। लिनु ल। अब यहाँ दिएपछि अब उता पर पनि छ क्या जानुपर्ने होइन। यता अन्धेरो अन्धेरो बत्ती छ र पनि कस्तो अँधेरो देखेको। जाँदैछु म, मुखबाट धुवाएर छ। जाँदैछु म, जाँदैछु म गाईको दुध पुऱ्याउन। ढिन ढिरिन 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 ढिरिन। छ्या के गरेको नि म केटाकेटी जस्तै। यो लगाएको त न्यानो भएको माथि माथि लगाएको। ल साथीहरू, म चाहिँ यहाँ फर्किँदैछु है, दुध पुऱ्याएर पनि फर्किँदैछु। चिसो भएको छु, जाडो भएको। अब ए झन् लडेँ त्यस्तो के हो तेरिका। कति साह्रो ढुङ्गा ढुङ्गा पनि हेर्नु न, आमामा ढुङ्गा पनि। राम राम। सो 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 म त अहिले पो यहाँ जिउ दुख्नु थाल्यो। अघि त ड्याम कि ड्याम खनेकोले भोलि बिहान त म थलै पर्छु होला। अघिसम्म त के भएको थिएन, अहिले चाहिँ मलाई यहाँ सबै हात खुट्टाहरू कटकट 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 खानु थाल्यो। अब चाहिँ भोलि बिहान त म ए भएर बस्छु होला।
होइन होला, के हो?
हौ, तर यहाँ त्यो खन्दाखेरि चाहिँ माटो चाहिँ नरम नरम, तर मलाई चाहिँ हामीले त्यो बानी नभएर क्या, खन्न बानी नभएर चाहिँ गाह्रो लागेको क्या। के हेरेको आमा? यतिको डेटिङ बस्नेहरू होला, डेटिङ बस्नेहरू। Hello guys, I'm coming, I'm back to back. आज त खान्छ, आज त म यो खाने हो, म 2 PM खाने।
च्यालेन्ज नगर्ने।
हाँ गर्ने नि, कहिले अब गर्ने? एउटा मात्रै खान्छु, धेरै खान्न हौ।
भोलि के भयो?
भोलि खोइ दिदीले कल उठाउनु भएको छैन, अहिले पनि कल गरेको, खोइ के गर्नु गर्नु।
कहीँ नजाने
अनि बहिनीकोमा नजानु ल। सुन्नु त, कट भयो। साथीहरू, यहाँ चाहिँ मेरो अन्डा पाक्दैछ। अनि ए मेरो अन्डा अरे,
Oh my God!
मेरो अन्डा पाक्दैछ।
तिम्रो अन्त अरूको
कुखुराको अन्डा यहाँ पाक्दैछ, यहाँ पानी उयो हुँदैछ। खोइ के के बोल्छु बोल्छु। मेरो अन्डा पाक्दैछ। अनि यहाँ 2 PM। खोइ च्यालेन्ज गर्ने भनेको बुढाबुढी, यहाँ च्यालेन्जको च्यालेन्ज भइसक्यो सबै 2 PM। तर म एउटा मात्रै खान्छु, त्यसमा अनि एउटा रारा मिसाउने। भोलि बिहान पनि एकचोटि खनौँ है उठेर, त्यहाँ कहाँसम्म खन्ने? परसम्म। बिहान म छिटो उठ्छु।
तर त अहिले नखन्ने, त्यो छेउछेउमा खन्ने। म बिहान यता काट्छु कि
कहाँ बिहानै काट्नुहुन्छ?
यतापट्टि काट्छु,
कहाँ यता?
यहाँ छेउमा।
अन्त यता यहाँ पनि खनेन त।
त्यहाँ त्यो खन खन
अन्त बिहान एकचोटि, त्यसपछि अनि त्यो गाह्रो आमा, हाम्रो यसो त्यो सानो कुटो छैन, यसरी त्यो बसेर खन्ने कुटो छैन?
कुन चाहिँ कहाँ पर्यो?
छ थियो।
यो त होइन।
त्यो कुटो चाहियो क्या, त्यो चाहिँ बसेर यसो खन्नु, माटोहरू झिक्नु, उयोहरू झारहरू निकाल्न सजिलो हुन्छ क्या।
कुन चाहिँ कहाँ पर्यो?
त्यो झारहरू निकाल्न सजिलो हुन्छ क्या, त्यही भएर। ल अब यहाँ कसलाई
त्यसलाई बनाऊ न, त्यो मल खन्ने छ नि।
लु के कसरी गर्नु गाह्रो हुन्छ मलाई। ल म टक्कसँगले बनाउँछु, त्यसपछि म याम्मी याम्मी तपाईँलाई देखाउँछु ल।
ओके।
साथीहरू यहाँ हेर्नु न, टुपी हेर्नु त है, तातो तातो भयो। अनि यस्तो खाएपछि कहाँबाट घट्नु, एउटा टुपियम अनि एउटा रारा पनि मिसाएको छु भने यस्तो खाएपछि अनि हुन्छ घट्छ अनि वा। अनि अझ यो हाल्न आँटेको मैले खुर्सानी चम्ची चोखेछ है। खुर्सानी र यो सुकुटीको अचार क्या थोरै, 1 2 ल इ लागो चुयो ए ढङ्ग मरु। ऊ यो चाहिँ के हो, खुर्सानी पऱ्यो कि के हो? अब यसको ग्रेभी हालौँ भनेको। ल लु आज चाहिँ म मर्छु होला, बिहोस हुन्छु होला। एक गाँस खाएर देखाउँछु ल। खानुभन्दा अगाडि यहाँ थुक आइसकिसक्यो मलाई त। वा खाइ ल। गइसक्यो त। कान्छाको आश गर्नु भर नपर्नु। मिठो भयो। कति छिटो सेल्लो बाहिर हेर न, अघिसम्म धुवा आउँछ, अहिले छैन, सेलिसक्यो चिसोले। सुकुटीको अचार। ए थम्बेल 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 यस्तो सुकुटी बोकेर फेरि फेरि। अब ल अलिक यो मिलाऊँ न। थम्बेल। साथीहरू म यो फटाफट खान्छु, कति छिटो सेल्लो सेल्ली भयो। अहिले भर्खरै के भयो थाहा छ, मैले यहाँ भिडियो सुरु गरेको थिएँ नि होइन, यस्तो मिठो गरेर खाएँ होइन। अनि यहाँ थाल पनि चिल्लै बनाएको छु होइन। के बाँकी भएछ? हजुर आएँ आएँ। अनि के भन्छ भिडियो चाहिँ बनाएँ है, तर त्यसका बाद चाहिँ यति आधी मात्रै देखि पठाएछ, केही देखेन त खाएको कस्तो। अनि अहिले पो यस्तो भिडियो कस्तो भएछ भनेर यस्तो हेरेको, जब खाइसकिसकेपछि चाहिँ हेरेको यति त यति आँखा त पुरा काटेको छ, यति मुख मात्रै देखाएको छ। के गर्नु अब साथीहरू, त्यस्तो भए पनि मेरो त्यो भिडियो चाहिँ हेरिदिनु। घरिघरि मात्रै फेस देखेछ, पुरै फेस होइन, फेसै देखेन, पुरा थम्बनेल पनि लिएर गरेको थिएँ, ब्ल्याक जस्तो देख्यो। सो साथीहरू म चिल्ले बनाएर पनि खाइसकिसकेँ होइन। सो अनि अब आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो भिडियोसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनुहोला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।